नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही उखानमूलक लोककथा लिएर आएको छु। संकलक छमक प्रसाद शर्मा। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। मरद क्या नै कर्ता, यो एउटा हिन्दी उखान हो, तर व्यवहारमा यो उखान मात्र भन्दा एउटा यथार्थ हो। अमेरिकी क्रान्तिको एउटा प्रसिद्ध नायक तिमोथी मर्फी सन् 1751 देखि 1818 एकपल्ट एक इन्डियन युद्धक संगठन इन्डियन वार्ड पार्टीको घेराबाट बाँच्नका लागि अविश्वसनीय कार्य गर्न सफल भयो। ऊ रातभर मिडलबर्ग न्युयोर्क नजिकैको बाउक्स नामक झरनाको तल लुकिरह्यो र 125 फिटको उचाइबाट झरनाको पानी ऊमाथि परिरह्यो, तर ऊ चुँ पनि नगरी धैर्य साथ सहेर ज्यान बचायो। यही रोचक जानकारीका साथसाथै लागौं आजका उखानमूलक लोककथाहरूतर्फ। यी कथालाई संकलन गर्नुभएको छ छमक प्रसाद शर्माज्यूले। आजको लागि पहिलो उखानमूलक कथा रहेको छ आफू भने थाङ्ने सतीदेवी माग्ने। महाराज दक्ष प्रजापतिकी जेठी छोरी सतीदेवी थिइन् र उनी बाहेक अन्य 33 कोटी छोरीहरू थिए। उनले 33 कोटी कन्याकी विवाह 33 कोटी देवतासँग गरिदिए र छोरा नभएका हुँदा जेठी छोरी सतीदेवीलाई चाहिँ आफ्नो उत्तराधिकारीको रूपमा घरैमा राख्ने अठोट गरे। त्यसै बखत 33 कोटी देवताको विवाह भएको थाहा पाएपछि महादेवलाई पनि विवाह गर्ने रहर लाग्यो र ध्यान दृष्टिले हेर्दा आफूलाई सुहाउने खालकी केटी दक्ष प्रजापतिका घरमा भएको पनि थाहा पाए। उनी आफ्नो लमी आफै भएर सोझै दक्ष प्रजापतिका दरबारमा गए र सतीदेवी मागे। दक्ष प्रजापति पहिलेदेखि नै महादेवको भेष, चालचलन, संस्कार आदिप्रति घृणा गर्दथे र महादेवलाई फोहोरी, भिखारी, अम्मली र कुरूपको दृष्टिकोणले हेर्दथे। आफ्नै छोरी मागेको देख्दा उनले रिसले आँखै देखेनन् र महादेवलाई गाली गरी साफसँग झपार्दै भने, आफू भने थाङ्ने सतीदेवी माग्ने। यो रहेको थियो उखानमूलक कथा आफू भने थाङ्ने सतीदेवी माग्ने। लागौं अर्को उखानमूलक कथातर्फ। कथाको शीर्षक आमाले दिएको सिस्नाको तिहुन पनि खिरै खिर हुन्छ। एउटी गरिब आमाकी छोरीको विवाह धनी परिवारमा हुन पुग्यो। माइतमा खानेकुराको नाममा तातो छारो केही थिएन। सधैँ गिठा भ्याकुर, जलुको सिस्नो खाएर निर्वाह गर्नुपर्थ्यो। घरमा भने दैनिक मेवा मिष्टान्न र मिठा मिठा परिकार पाक्दथे। त्यस्तो हुँदा हुँदै पनि ऊ पटक पटक माइत जान लोग्नेसँग बिदा मागिरहन्थे। उसले त्यसरी माइत गएको कुरा लोग्नेलाई चित्त बुझ्दैन थियो र ऊ मनमा नै सोच्थ्यो, यहाँ यस्ता मिठा मिठा परिकार खान छोडेर गिठा भ्याकुर खान माइत जाने, यो कस्ती बेवकुफ आइमाई परिछ। एक दिन स्वास्नीले फेरि माइत जान बिदा मागेपछि लोग्नेले हकार्यो, अस्ति भर्खर गएर आएकी होइनस्, आजै किन जानु पर्यो? स्वास्नीले भने, आमाले आज बेलुका खीर खान बोलाउनु भएको छ। त्यस्ता गरिब माइतमा खीर पाक्ने कुरो असम्भव भएकोले स्वास्नीले 100% झुट बोलेको कुरा जान्दा जान्दै पनि उसले स्वास्नीलाई माइत जान बिदा दियो। स्वास्नी हिँडेपछि ऊ फेरि सुटुक्क पछि पछि आयो। साँझमा आमा छोरी खान बसेपछि उसले सुटुक्क ढोकाबाट च्याएर चुलामा हेर्यो। के को खीर हुन्थ्यो? अलिकति सिस्नाको तिहुन मात्र थियो, भात पनि थिएन। आमा छोरीले सिस्नाको तिहुन खाइसक्ने बित्तिकै ऊ भित्र पस्यो र स्वास्नीलाई सोध्यो, तैँले आज के खाइस् मलाई भन्? स्वास्नीले भने, आमाले दिएको खीर खाए। उसले रिसले जङ्गिँदै भन्यो, झुट बोल्छस्, सिस्नो खाएर खीर खाएको धाक लगाउने? स्वास्नीले भने, मैले कहाँ झुटो बोलेकी हुँ र? आमाले दिएको सिस्नाको तिहुन पनि खिरै खिर हुन्छ, नपत्याए लौ हेर्नुहोस्। उसले तत्कालै बान्ता गरी नभन्दै लोग्नेले हेर्दा त्यहाँ सिस्नो नभएर खिरै खिर थियो। यो रहेको थियो उखानमूलक कथा आमाले दिएको सिस्नाको तिहुन पनि खिरै खिर हुन्छ। लागौं अर्को कथातर्फ। अर्को उखानमूलक कथा रहेको छ आयो निदली तेरो काल। एकजना निदुली नाम भएका बाहुन एक दिन ससुरालीमा पुगी सिकुवाको खाटमा टुसुक्क बसेछ। त्यसबखत भित्र अगेनामा सासु रोटी पकाउने तर्खरमा लागेकी थिइन्। भित्रबाट जतिपटक च्वाइयाको आवाज आउँथ्यो उतिपटक बाहुनले सिन्का भाँचेर टुक्रा पार्ने क्रम जारी राखे। रोटी पाकिसकेपछि सिन्काको टुक्रा गन्ती गर्दा 204 भएछ। एकछिनपछि सासूले थालमा रोटी ल्याएर ज्वाइँको सामु राखिदिन्, तर आफ्नो भागमा 4वटा रोटी मात्र देख्दा उसलाई झोंक चल्यो र ठाडै सोधे, रोटी पाक्यो 204, ज्वाइँको भागमा किन 4? रोटीको संख्या पत्ता लगाएको देख्दा सासु छक्क परिन्। भोलिपल्टसम्ममा ती बाहुन ज्योतिष हेर्न अघोर सिपालु छन् भन्ने हल्ला चारैतिर व्याप्त भयो।
त्यसै बखत एउटा धोबी आएर मेरो गधा 4 दिनदेखि हराइरहेको छ, पत्ता लगाइदिनु पर्यो बाजे भनेर भन्यो। बाहुनले आफू भोलिपल्ट बिहान सबेरै टाप कस्ने सुर गरी धोबीलाई चाहिँ भोलिपल्ट बिहान 9 बजे आउने निर्देशन दिए। भोलिपल्ट बिहान सबेरै शौच कार्यको लागि उनी उखुबारीभित्र के पसेका थिए, धोबीको गधा त त्यही पो चरिरहेको रहेछ। उनी झटपट फर्की धोबीको बाटो कुर्न थाले। 9 बजे धोबी आइपुगेपछि उसलाई तेरो गधा यो दिशातर्फ यति दूरीमा उखुबारीभित्र हुनुपर्दछ भनी बताइदिए। ब्राह्मणले भनेको गन्तव्यतर्फ गएर हेर्दा धोबीको गधा दुरुस्तै फेला पर्यो। ब्राह्मणको कीर्ति झन फैलियो र राजाको कानसम्म पुग्यो। तत्कालै राजाका सिपाहीहरू आई बाहुनलाई दरबारतर्फ लगे र राजाले उनलाई करिब 1 महिनादेखि हराइरहेको रानीको हिराको हार पत्ता लगाउने हुकुम दिए। बाहुनले भोलिपल्ट बिहानसम्मको समय मागे। राजाबाट स्वीकार भयो। चमक्क रात परेपछि तत्कालै भाग्ने सुर गरी बाहुनले यताउति भाग्ने ठाउँ खोजे, तर दरबारको कडा पहराबाट उम्केर भाग्न सम्भव देखेनन् र उनी छटपटाउन थाले। अब भोलिपल्ट राजाबाट आफू दण्डित हुन पक्का भएको ठानी आधा रातमा उनी एक्लै बरबराए। रोटी गनी जैसी कहाए, धोबीको गधा उखुबारी पाए, अब आयो निधुली तेरो काल। संयोगवश राजाकी भान्सेको नाम निधुली नै थियो, जो ढोका बाहिर कन्सुती लागिरहेकी रहेछ। बाहुनको कुरा सुन्ने बित्तिकै ऊ आत्तिँदै भित्र पसी र खुट्टामा समातेर रुँदै भन्न थाली, बाहुन बाजे, मेरो ज्यान बचाइदिनुहोस्, एकपल्ट गल्ती गरिहाले, आइन्दा यस्तो गल्ती गर्ने छैन। हार मैले चोरेर भुसको थुप्रामा लुकाएकी छु। भोलिपल्ट बाहुनकै भनाइ अनुसार भुसको थुप्रामा हार फेला परेपछि राजाले तत्कालै उनलाई प्रधानमन्त्रीमा नियुक्त गरे। त्यसको भोलिपल्ट राज्यमा शत्रुको आक्रमण भयो। लडाईँको नेतृत्व प्रधानमन्त्रीले गर्नुपर्ने चलन थियो। युद्धमा जान बाहुनलाई घोडा छान्न राजाले हुकुम दिए। टागन घोडाको एउटा खुट्टा लङ्गडो जस्तो देखिन्छ। बाहुनले चाहिँ लङ्गडो घोडामा चढ्न पाए लडाईँमा सबैभन्दा पछि पुगिन्छ र ज्यान बाँच्छ भन्ने ठानी एउटा लङ्गडो घोडा रोजे। उता राजा भने आफ्नो नयाँ प्रधानमन्त्रीले घाटन घोडा रोजेकोमा दङ्ग परे। बाहुनलाई घाटन घोडामा सवार गराई सयसले जिन काटी आदि कसिदियो। घाटन घोडा अरू सबै घोडालाई उसिनी अनियन्त्रित भई शत्रुका फौजको बीचबाट बेतोटले दौडेर एकैचोटि पारीपट्टि पुग्यो, जहाँ शत्रु पक्षका राजा र प्रधानमन्त्री बसेका थिए। बाहुन घोडाबाट ओर्लेर भाग्न खोजे, तर बन्धन फुकाउन जानेनन् र आत्तिँदै कता हो जिली, कता हो गाँठी भन्दै चिच्याउन थाले। संयोगवश शत्रु पक्षका राजाको नाम जिली र प्रधानमन्त्रीको नाम गाँठी थियो। बाहुनको कुरा सुन्न साथ उनीहरूको मनमा बाहुनले सेनाको चक्रव्यूह तोडेर आई आफूहरूलाई मार्न खोजेको हो भन्ने पर्यो र तत्कालै आत्मसमर्पण गरी आफ्नो राज्य जिम्मा लगाए र प्राणको भिक्षा मागे। यता राजाले आफ्नो नयाँ प्रधानमन्त्रीको चमत्कार देख्दा दङ्ग परी आफ्नी कान्छी छोरीको विवाह तिनै बाहुनसँग गरिदिए र नयाँ प्राप्त भएको राज्यको राजा बनाई सुखसँग रहँदा भए। यो रहेको थियो उखानमूलक कथा आयो निदली तेरो काल। लागौं अर्को उखानतर्फ। उखान रहेको छ कुकुरका छाउरा गन्न पठाए जस्तो। अब लागौं कथातर्फ। महाराज अकबरको दरबारमा एउटा काजीको पद रिक्त थियो। बिरबलले एउटा योग्य उम्मेद्वार नियुक्तिको लागि खोजेर ल्याएका थिए, तर महारानीले आफ्नो भाइलाई काजी पदमा नियुक्त गराउन चाहेकीले राजासँग वादविवाद पर्यो। अन्त्यमा ती दुवै उम्मेद्वारको योग्यताको पारख गरी सबैभन्दा योग्य व्यक्तिलाई नियुक्ति गर्ने निर्णय भयो। तत्पश्चात दुवै उम्मेद्वारलाई भनियो, पल्लो घरमा एउटा कुकुर ब्याएको छ, गएर हेरेर आउनु। दुवैजना गएर हेरेर आए। त्यसपछि रानीको भाइलाई सोधियो, छाउरा कतिवटा थिए? ऊ निरुत्तर भई गन्न दौडियो र गनेर आई जवाफ दियो, 4वटा। फेरि सोध्यो, कस्ता कस्ता रंगका थिए? ऊ फेरि निरुत्तर भई हेर्न दौडियो र हेरेर आई रंगको बेलीविस्तार लगायो। फेरि सोध्यो, कतिवटा डाँगा र कतिवटा छाउरी थिए? ऊ फेरि निरुत्तर भई हेर्न दौडियो र हेरेर आई डाँगा र छाउरीको बेलीविस्तार लगायो। फेरि सोधियो, कुकुरको धनी को हो? ऊ फेरि निरुत्तर भई धनी पत्ता लगाउन दौडियो। बिरबलको उम्मेद्वारले भने एकैपटकमा उपरोक्त सबै कुरा पत्ता लगाएर आएकोले उसले सुरुमै प्रत्येक प्रश्नको सही जवाफ दियो। अन्तत काजी पदको लागि उसैलाई नै योग्य ठहराइयो। यो रहेको थियो उखानमूलक कथा कुकुरका छाउरा गन्न पठाए जस्तो। अब लागौं आजको लागि अन्तिम उखानमूलक कथातर्फ। उखान रहेको छ कुवाको ब्याङ कुवामै राजी। कुवामा बस्ने एउटा भ्यागुतो बेला बेलामा कुवा नजिकैको आहालमा चढ्न आउँथ्यो।
एउटा दुहुना भैँसी आहाल बस्दा भैँसीको फाँचो थिचिएर निस्केको दूध भ्यागुतोको मुखमा पर्यो। भैँसीको दूध उसलाई असाध्यै मिठो लाग्यो। आहालको त्यस्तो धमिलो पानीमा मिसिएको दूध त त्यति मिठो छ भने ताजा दूध झन कति मिठो होला भन्ने कौतूहल जागेपछि भ्यागुतालाई भैँसीको पाडो भई दूध खाने रहर जाग्यो र त्यसको लागि भगवानको कठोर तपस्या गर्न थाल्यो। तपस्या सिद्ध भएपछि भगवानबाट उसले पाडो हुने वरदान पाई पाडो भयो। पाडो भएपछि बल्ल उसले थाहा पायो, भैँसीको दूध त पाडोले पनि अघाउन्जी खान पाउँदो रहेनछ, सारा दूध गोठालोले धोएर लैजाँदो रहेछ। तब उसले फेरि तपस्या गरी आफै गोठालो भयो। गोठालो भएपछि उसले थाहा पायो, दूध त गोठालोले पनि खान पाउँदो रहेनछ, किनकि सारा दूध गोठ मालिककोमा लगेर बुझाउनु पर्दथ्यो। उसले फेरि कठोर तपस्या गरी आफै गोठ मालिक भयो। गोठ मालिक भएपछि थाहा पायो कि दूध त गोठ मालिकले पनि खान पाउँदो रहेनछ, सारा दूध राजदरबारमा लगेर बुझाउनु पर्दो रहेछ। उसले फेरि कठोर तपस्या गरी आफै राजा भयो। राजा भएपछि बल्ल थाहा भयो, राजालाई राज्य व्यवस्था सञ्चालन गर्ने, देशको अर्थतन्त्र व्यवस्थित गर्ने, राज्यमा शान्ति सुव्यवस्था कायम गर्ने आदि विविध कुराहरूको सधैँ चिन्ता भइरहँदो रहेछ र शत्रुले आक्रमण गर्ने वा षड्यन्त्रकारी तत्त्वले आफूलाई कुनै पनि बेला मार्ने त्रासले गर्दा रातमा पनि चैनसँग सुत्न नसकिने रहेछ। तब ती सब झमेलाहरूबाट दिक्क भएपछि उसले सोच्यो, बरु भ्यागुताकै जीवन सहज र शान्तिमय छ। अन्तत भगवानसँग याचना गरी ऊ पुनः भ्यागुतै भई राजदरबारबाट फुत्रुक्क फुत्रुक्क उफ्रदै आफ्नो पूर्वस्थान कुवातिर लाग्यो। यो रहेको थियो उखानमूलक कथा कुवाको ब्याङ कुवामै राजी। यो सँगसँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। आज भने मैले बेग्लै खालका कथा, उखानमूलक लोककथाहरू लिएर आएको थिएँ। यी कथाहरू संकलन गर्नुभएको थियो झमक प्रसाद शर्माज्यूले। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौं हिजोको भिडियोमा सोधेको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधेको गाउँखाने कथा रहेको थियो राजाको गाई उफ्रने, सिंह समाएपछि डुक्रने के हो र यसको सही उत्तर हो जाँतो। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ मुखले निल्ने मुखैले ओकल्ने, काम गर्छ त्यसले दुनियाँ भुल्ने के हो? प्रश्न एकपटक फेरि, मुखले निल्ने मुखैले ओकल्ने, काम गर्छ त्यसले दुनियाँ भुल्ने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। म यसको सही उत्तर भोलिको भिडियोमा अवश्य भन्नेछु। भन्दै लागौं कमेन्ट वाचनतर्फ। इन्द्र कोइज्यू लेख्नुहुन्छ, सेवा हजुर, मिठो कथाको लागि हार्दिक धन्यवाद। आजको गाउँखाने कथाको उत्तर जाँतो जस्तो लाग्यो भन्नुहुन्छ। जाँतो सही उत्तर रहेको छ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो ज्ञानमय कथाहरू एकदमै मन पर्यो हामीलाई, हस् भन्नुहुन्छ। धन्यवाद। मदन थापाज्यू लेख्नुहुन्छ, नाइस भोइस जमिन सर, म स्याङ्जाबाट भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी प्रस्तुत कुमालज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा, धन्यवाद। घले 1993 ज्यू लेख्नुहुन्छ, नमस्कार जोजो हजुर, नमस्कार। त्यसै गरी विमल लिम्बुज्यू लेख्नुहुन्छ, सेवारो जमिन साहेब, नर्थ कोरियाको फेरिटेल ल्याउनु पर्यो, धन्यवाद भन्नुहुन्छ। म प्रयास गर्नेछु। त्यसै गरी विशाल तामाङज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, रेगुलरली सुन्ने गर्छु तपाईँको कथा र तपाईँको कथा भन्दा पनि तपाईँको भोइस धेरै राम्रो लाग्छ, लभ फ्रम इन्डिया भन्नुहुन्छ। धन्यवाद। हिमाल GMR लेख्नुहुन्छ, नाइस कथाहरू जमिन दाई, तर आजको गाउँ खाने कथाको आन्सर चाहिँ आएन दाई भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। 100 SNR लेख्नुहुन्छ, नमस्कार दाई, सन्चै हुनुहुन्छ भन्नुहुन्छ। म सन्चै रहेको छु, तपाईलाई पनि सन्चै छ भन्ने अपेक्षा गर्दछु भन्दै कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा अवश्य पनि अर्को नयाँ कथाका साथ उपस्थित हुने नै छु भन्दै हालसालै मैले रेकर्ड गरेको 5 दशक राजनीतिक जीवनमा सक्रिय श्री चिज कुमारज्यूको आत्मकथा वाचन गरेको भिडियोलाई पनि तपाईहरूले सुन्न सक्नुहुनेछ। मैले I button साथसाथै इन स्क्रिनमा राखिदिएको छु र तपाईले यसलाई तल डिस्क्रिप्सनबाट पनि सुन्न सक्नुहुनेछ। उहाँको आत्मकथाबाट नेपालको राजनीति साथसाथै प्रेरणा मिल्न सक्नेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राई पनि यहाँहरू माझबाट बिदा माग्न चाहन्छु। नमस्कार।